भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology KIT मा नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि भारत अध्ययन गर्न जाने विद्यार्थीको सुरक्षामा चासो बढेको छ। तर नेपालबाट कतिपय विद्यार्थीहरू एनओसी नलिएरै अध्ययनको लागि भारत जाने गरेका छन्। भारतभर कति नेपाली विद्यार्थी छन् त्यसको भने यकिन तथ्यांक छैन। तर केआईटी प्रकरणपछि नेपाली विद्यार्थीको सुरक्षामा भारतमा विशेष चासो दिन थालिएको छ।
विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनुपर्छ। तर धेरैजसो विद्यार्थीले एनओसी नलिई भारतमा पढ्न जाने गरेको पाइएको छ। शिक्षा मन्त्रालयको एनओसी शाखाले गत आर्थिक वर्ष 2080-81 मा भारतका लागि 2389वटा एनओसी स्वीकृति गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन पहिलो सातासम्म 2017वटा एनओसी लिएको तथ्याङ्क छ। भारतभरिका लागि वार्षिक 2000 को हाराहारीमा एनओसी स्वीकृत भएको देखिन्छ। तर केआईटीमा मात्र 1200 विद्यार्थी अध्ययनरत छन्। यसले भारत पढ्न जाने धेरै विद्यार्थीले एनओसी लिएका हुँदैनन् भन्ने देखाउँछ। खुल्ला सिमानाका कारण इमिग्रेसनमा समस्या हुँदैन। विश्वविद्यालय पुगेर पढ्न थालेपछि माग्ने गरेको अवस्था पनि छ।
भारतमा को हकमा चाहिँ के देखिन्छ भने अब खुल्ला सिमानाको कारणले गर्दाखेरि इमिग्रेसनमा खासै समस्या नपर्ने भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरू गएको देखिन्छ। तर जब कलेजमा फी तिर्न पर्यो त्यसपछि चाहिँ उनीहरू एनओसी को लागि अप्लाई गरेको देखिन्छ।
विदेशको शिक्षण संस्थामा अध्ययनका लागि शुल्क पठाउन पनि र डलर सटहीका लागि पनि एनओसी चाहिन्छ। अहिले नेपालमा अवसरको अभावका कारण पनि विदेशमै अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या बढ्दै गएको छ।
अब मेन कुरा त त्यही हो, भोलि पर्सिको अब आफ्नो पिँढीहरूको लागि नै हो। अब त्यही पैसाकै लागि हो। अब यहाँ भने जस्तो अब जागिर हुँदैन, भयो भने पनि मैले आफ्नै अनुभव चाहिँ अब नेपाल आर्मीको फाइनलमा पुगेर अब पैसाको कारणले अलिकति 3 लाख मागेको थियो, त्योमा अलिकति नहुना कारणले हुन त प्रब्लम अरूमा पनि हुनसक्छ, तर मलाई 3 लाख चाहिँ मागेको थियो। हामी 5 जनामा अरू पैसा तिर्नेको चाहिँ भयो, हामी पैसा नतिर्नेको नभएको कारणले चाहिँ त्यो पनि त्यस्तो लाग्यो। अब बाहिर मेन जाने भनेकै अलिकति पछाडिको लागि सोचेर फ्युचरको लागि नै हो।
नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षमा नेपालबाट विदेश अध्ययन गर्न जाने विद्यार्थीले 47 अर्ब 40 करोड 75 लाख रुपैयाँ बराबरको सटही सुविधा पाएका छन्। नेपालबाट विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूले त्यहाँ शुल्क तिर्नका लागि विदेशी मुद्रा सटहीको सुविधा पाउने गर्छन्। यो तथ्याङ्क हेर्दा पढ्नका लागि विदेशी नै विद्यार्थीको संख्या बढ्दा उच्च शिक्षाका निमित्त वर्षेनी नेपालबाट बाहिरिने रकम पनि बढ्दै जान थाले।